यो चाहिँ 3, 4, 5 मुखे फल्ने, यो सेतो रेसा भएको।
यो रेसा भएको यसरी के?
यहाँ नि निस्क्या होला।
त्यहाँ कहाँ मिक्स छ त? यो चाहिँ यो बिरुवा 2500। यो बिरुवा त मैले 5000 बेच्ने हो कि।
यो बिरुवाको 5000।
3, 4, 5 मुखे नै हो। यी रेसावाला।
ए, रेसावाला है।
यी सबै रेसावाला। यो पनि बिरुवा सेम हो, यो पनि बिरुवा सेम।
आस्याङलाई धेरै धेरै धन्यवाद।
मलाई उ त्यो भित्तामा।
हामी पनि यो बुद्ध चित्तको विषयमा बुझ्न चाहेको थियो। सामाजिक सञ्जालको माध्यमबाट धेरै विभिन्न थरीका पूर्णलाई कृष्ण तामाङ ब्लगमा स्वागत गर्न चाहन्छु र यति बेला म देउराली भन्ज्याङ कृषि फर्ममा आइपुगेको छु र सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ जस्तै यो धार्मिक सम्बन्धी पनि पर्न भन्छ, यो आर्थिक रूपमा पनि सम्पन्न हुन सक्ने यो बुद्ध चित्त मालाको विषयमा चाहिँ केही कुरा गर्ने मौका मिलेको छ। परामर्श लिने अवसर पाएको छ। ऊ क्वालिटी अथवा यसको रेटहरू आइरहेछ, त्यसकारण यो क्वालिटीको विषयमा यहाँ आस्याङसँग कुरो गर्दा अहिले प्रष्ट बुझियो।
अनि यहाँ सुन्नुहोस् त, यो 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 कलमी हो।
यो चाहिँ यो पाँच मुखे?
यो दुई मुखे नोसन भनेको।
यो कलमी है। ए, यो नोसाउन।
दुई मुखे नोसन भनेको। यो दुई मुखे नोसन 75 80% मात्रै आयो। यति मात्रै गुण आयो, 25% गुण आयो यसको पनि है। यसको मैले अहिले रेट कति राखेको छ? अहिले भर्खरको रेट भनेको जम्मा मैले यसको रेट भनेको 80,000।
80,000।
यो मैले 3 वर्ष पालिसकेँ। त्यो 20,000को भैँसी थोरै ल्याएर पाले पनि त 1 लाख 1.5 लाख आउँदैन, आउँदैन र? आउँछ नि, हो कि होइन? यो केही होइन, मेरो परिश्रम मात्रै लिएको।
आस्याङलाई एउटा कुरो के भन्न चाहन्छु भने जति पनि तपाईँको ठाउँबाट, तपाईँको माध्यमबाट, तपाईँको यो देउराली भन्ज्याङ कृषि फर्मबाट चाहिँ जति पनि बिरुवाहरू नेपालभर सप्लाई भइरहेछ, जति पनि अब सप्लाई भएको अनुसारको जुन लगेर रोपेको जुन कृषकहरूबाट चाहिँ कस्तो खालको फिडब्याक पाउनु भएको छ तपाईँले?
हजुर, कृषकहरूको त यस्तो, अब कोही ठाउँमा मैले 25वटा बिरुवा पठाएको ठाउँमा 16वटा बिरुवा राम्रो फल्यो भन्ने कुरा नै आएको छ।
हजुर।
होइन, अब कतिपय ठाउँमा बाउको पालामा अब मासुसँग साटेर खाएको पनि 6 लाख 7 लाख रुपियाँ आइरहेको छ। मासु भाग आफूले खायो अनि बाउले बिरुवा दिनुभयो, त्यसको 6 लाख रुपियाँ आइरहेको छ अहिले, होइन? अब अर्को ठाउँतिर अब उसले दमाईहरूले त्यो ज्याला सुरुवाल र ऊ कमिज सिलाउनलाई ज्याला नलिकन त्यो ऊ दिएको बिरुवा दिएकोलाई पनि अब उसको 20-30 लाख रुपियाँ आइराखेको छ। जे होस्, धेरैभन्दा धेरै 40-60% ठाउँबाट चाहिँ राम्रै फल्यो भन्ने खबर आएको छ यो 10-15 वर्षको अन्तरालमा, होइन?
अन्तरालमा।
धेरै ठाउँमा।
जस्तै तपाईँले जति पनि अनुभव लिइरहनु भएको छ, कस्तो भनौँ न नेपालको भौगोलिक आधारले चाहिँ कुनै ठाउँमा एकदम चिसो ठाउँ, कुनै ठाउँ एकदम गर्मी ठाउँ हुन्छ, कुनै पहाड तराई, कस्तो ठाउँमा चाहिँ उपयुक्त अहिलेसम्म पाउनु भएको छ तपाईँले?
अब यस्तो ठ्याक्कै अब यसको चाहिँ अहिलेसम्ममा चाहिँ ठ्याक्कै यही ठाउँमा चाहिँ उपयुक्त हो भनेर चाहिँ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। केसम्म चाहिँ भएको छ नि, हिउँ परेको ठाउँमा नहुने रहेछ। अब डोल्पातिर एक दुईजना साथीहरूले डोल्पा पनि भयो है, जाऊ हेर्न जाउँ चाहिँ भनिरहेको छैन, आफ्ना प्रत्यक्ष आँखाले देखेको छैन। हिउँ परेको ठाउँमा चाहिँ हुँदैन। अनि समुद्र सतहको पानी जमेको ठाउँमा हुँदैन। पानी जमेको ठाउँमा बिरुवा हुर्काउनै सक्दैन। ठुलो बिरुवा पनि समुद्र सतहमा यदि भित्र पानी छ भने पनि यो ठुलो भयो भने पानी भित्र जाँदो रहेछ, जरा भित्र जाँदो रहेछ, अनि त्यो भित्रको पानीले छुँदाखेरि बिरुवा मर्दो रहेछ। यहीँ पनि सम्म ठाउँमा मलाई कतिपय ठाउँमा यही रिसर्चमा पनि त्यस्तै भइरहेको छ क्या। अनि सेपिलोमा हुन्छ, सेपमा हुँदैन। प्राकृतिक रूपमा घाम नलाग्नेलाई अब सेपिलो भन्यो, घाम नलाग्नेलाई सेपिलो। जस्तै सेप भनेको चाहिँ अरू रुखहरूको छहारीले झ्यामझुम्म छोप्ने, अब उसलाई छुने होइन, त्यस्तो छायारी भने त्यस्तो ठाउँमा हुँदैन। जबरजस्ती हल्का त्यसको बिरुवा बढेर आउँछ, त्यसपछि कक्रा किक्रिक्क भएर मजाले हाँसेर बस्छ, अनि त्यसपछि फल्दैन, त्यो फल्दैन।
अलि भनौँ न अलि पारिलो ठाउँको आवश्यकता देखियो।
पारिलो पनि भयो, जे होस् उसमा पनि भयो, जे होस् सेपिलो पनि भयो, सेपमा चाहिँ भएन, सेपमा चाहिँ भएन।
सेपिलो पनि भयो, तर त्यसमा झाडीहरूले चाहिँ सेप गर्नु भएन।
प्राकृतिक रूपमा भएको सेपिलो घाम नलाग्ने ठाउँलाई चाहिँ भयो, अनि त्यही उसमा चाहिँ भएन। सेपमा
भनेपछि एउटै
ल सर नमस्ते।
चाहिँ हिलदेखि माथि एउटै रुखमा 5 मुखे, 6 मुखे, 7 मुखे, 8 मुखे फल्ने यसैमा हो।
रुखमा दुई मुखेदेखि पाँच मुखे सबै फल्न सक्छ।
हामीले चाहिँ 5 मुखे चाहिँ जताभावी ठाउँमा छ्यास फलिदिन्छ।
एउटै रुखमा।
पनौती पनि फल्ने भयो, उहाँ मेरो मौरी भन्ज्याङ पनि फल्ने भयो, तेमाल पनि फल्ने, सबैतिर फलेको छ।